सम्पूर्णलाई नमस्कार। म ध्रुवजङ थापा। विगत केही वर्ष अगाडिदेखि म एउटा पत्रकारिता पेसामा पनि आबद्ध भइरहेको सन्दर्भमा विगत पुस महिनादेखि, यही वर्षको पुस महिनादेखि मैले माननीय डाक्टर ढाका कुमार श्रेष्ठको मैले सचिवालय हेरिरहेको थिएँ र यसै सन्दर्भमा अहिले यो सोसियल मिडियामा जुन एउटा अडियो आरोपको एउटा चाहिँ प्रकरण बाहिर आइरहेको छ, यो विषयमा मेरो नाम पनि जोडिएको र म सँगसँगै मेरो नम्बर पनि त्यहाँ जोडिएको र जुन अनलाइन मिडियाले डाक्टर ढाका कुमार श्रेष्ठको अडियो भनेर आरोप लगाइएको अडियो चाहिँ नि प्रसारण गर्यो, त्यही मिडियाले नै फेरि मैले पिए भनेर नै स्वत म पिए हो भनेर पनि मैले चाहिँ नि उहाँलाई फोन गरेँ र सोही फोन गरिरहँदा पनि र उहाँले म पिए हो भन्ने कुरा जानकारी पाउँदा पाउँदै पनि मेरो जुन नम्बर त्यहाँ राखिदिनु भएको छ, जसले गर्दा मलाई धेरै फोनहरू, धेरै म्यासेजहरू आउने गरेको छ। त्यही म्यासेजलाई मैले सबैलाई फोन उठाउन नसक्ने, सबैलाई मैले सम्बोधन गर्न नसक्ने र सबैलाई स्पष्टीकरण दिन नसक्ने भएको हुँदा मैले यो भिडियो तपाईँहरूको लागि विशेष गरेर बनाउँदैछु। पहिलो कुरा म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने यो अडियो प्रकरणमा यो अहिलेसम्मको तपाईँ सिनारियोले हेर्नुहुन्छ भने यो आरोप मात्र जस्तो देखिएको छ। एकतर्फी रूपमा गरिएको आरोपलाई हामीले सोसियल मिडियामा वा कुनै मिडियाले यसलाई पुष्टि गरिनु वा यसलाई हामीले न्यायाधीशका रूपमा फैसला गरिनु यो न्यायसङ्गत हुँदैन कि भन्ने मलाई लाग्छ। र मैले तपाईँहरूलाई दोस्रो कुरा के अवगत गराउन चाहन्छु भने केही भ्रम के परिरहेछ त्यहाँ आम नागरिकलाई, आम जनतालाई, आम शुभेच्छुक र शुभचिन्तकहरूलाई चाहिँ भनेपछि कोही पिए भन्ने मान्छे अर्कै हो वा यो नम्बर भएको मान्छे अर्कै हो कि त्यहाँ फोनमा बोल्ने मान्छे अर्कै हो कि भन्ने खालको एउटा भान तपाईँहरूलाई भइरहेको छ भने त्यो भ्रम चिर्नका लागि पनि म तपाईँहरूमाझ उपस्थित भएको हुँ। सम्पूर्ण महानुभावहरूलाई विशेष गरेर मैले तपाईँहरूलाई उद्धृत गरिसकेँ। जे होस् एउटा निर्णय आउनै बाँकी छ, यो के हो सत्य तथ्य छानबिनको प्रक्रियामै छ। त्यो पूर्व हामीले अहिले कसैलाई पनि गाली गलोज वा कसैप्रति चाहिँ आक्षेप लाउने कामहरू नगरौँ। एउटा व्यक्तिको अस्मिता, एउटा इज्जतको कुरा पनि हुन्छ। यसले गर्दाखेरि एकतर्फी एउटा गरिएको आरोप, तपाईँलाई इक्जाम्पलका लागि मैले कसैलाई तपाईँ चोर हो भने त्यो मान्छेलाई हामीले चोरको संज्ञा नदिउँ। यस अर्थमा एउटा उखान छ, कागले कान लग्यो भन्नेमा हामी कागको पछि नडौडिदिउँ, हामी चाहिँ कान छोपेर बस्ने काम गरौँ। तसर्थ म के भन्न चाहन्छु भन्नुहुन्छ भने कम्तीमा पनि हामीले यो हामी युवाले, हामी सचेत युवाहरूले, हामी शिक्षित युवाहरूले वा हामी सम्पूर्ण नागरिकहरूले वा सम्पूर्ण नेपालीहरूले यो चाहिँ प्रतीक्षा गरौँ कि यसको भनौँ न फैसला, यसको निर्णय, यो भोइस हो कि होइन त। एक पक्षले होइन भनिरहेछ, एक पक्षले हो भनिरहेछ भनेपछि हो कि होइन त भन्ने विषयमा अझै निर्कुल नहुँदै हामीले यदि कसैप्रति कुनै त्यस्तो खालको भाव प्रस्तुत गरेर त्यस्तो शब्दावलीहरू वा त्यस्तो चाहिँ नि द्वेषपूर्ण भाषा प्रयोग गर्छौँ भने सम्भवतः हामी नेपालीले त्यो आफ्नो नेपालीत्व भनौँ न, हामी जुन नेपाली भनेर एउटा इमान्दारिताको एउटा पदवी हामीले एउटा ओढ्ने गरेका छौँ, त्यो कहीँ न कहीँ चाहिँ नि प्रभाव पर्न सक्छ भन्ने हो। र समग्रमा म तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु कि मैले विगत भनौँ न मङ्सिर पुस महिना म के अरे निर्वाचन पश्चात मैले चाहिँ नि माननीय डाक्टर ढाका कुमार श्रेष्ठको अहिले निलम्बन भएको हुनाले डाक्टर ढाका कुमार श्रेष्ठको मैले चाहिँ नि सचिवालय हेर्दै आइरहेको अवस्था हो। र भने त्योभन्दा पूर्व म मिडियाकर्मीका रूपमा मैले धेरै सोसियल मिडियाहरूमा, सोसियल वर्कहरूमा, अनलाइन मिडियाहरूमा काम गरेको छु। तपाईँहरूले मलाई नवलपुरका धेरै साथीहरूले, नजिकका मान्छेहरूले चिन्न सक्नुहुन्छ। मैले त्यहाँ धेरै राम्रा कामहरू गर्ने कोसिस गरेको थिएँ एउटा मिडियाकर्मीका हिसाबले। र यसो त मैले अरू कुराहरूलाई विशेष गरेर तपाईँहरूलाई जोड दिएन। म तपाईँहरूलाई यही विश्वस्त दिलाउन चाहन्छु कि मैले सचिवालयमा काम गरिरहँदा म निष्पक्ष, म चाहिँ नि निस्वार्थ तरिकाले काम गरिरहेको छु। जसरी मैले हिजो पत्रकारितामा खरो रूपमा निष्पक्ष स्वच्छ पत्रकारिता गर्दै आएको थिएँ। र म तपाईँहरूलाई के पनि अवगत गर्न चाहन्छु भने मैले अहिले आरोप मात्रै लागेको छ, आरोप पुष्टि नहुन्जेलसम्मका लागि भनौँ न, आरोप प्रमाणित नहुन्जेलसम्मका लागि हामीले कसैलाई पनि आरोपित नतुल्याउँ, कसैलाई पनि हामीले त्यो न्यायको कठघरामा नउभिँदै हामीले फैसला नसुनाउँ, नगरौँ। यो तपाईँलाई म बिन्ती बिसाउन चाहन्छु। भने अर्को विषय के रहेको छ तपाईँहरूलाई भनेपछि अब मैले यो यहाँ सचिवालयमा हेरिरहँदाखेरि यो विषयलाई पनि एक हिसाबले धेरैको चाहिँ नि भनौँ न मैले यो अहिलेको पिरियडमा हामी अप्ठ्यारो परिस्थितिमा भनौँ न कठिन परिस्थितिमा आफन्तहरूलाई सहयोग गर्ने हो होइन, एउटा नातेदार परिवार भनेको एकले अर्कालाई सहयोग गर्ने हो, एकले अर्कालाई चाहिँ नि भनौँ न एउटा अप्ठ्यारो परिस्थितिमा उसलाई त्यो सहजता हामीले प्रदान गर्नुपर्छ। हामी नेपाली हौँ, हामी आगन्तुकलाई, हामी पाहुनालाई त सत्कार गर्छौँ भने आफ्नालाई चाहिँ हामीले बिराई गर्दैनौँ भन्ने मलाई लाग्छ मेरो विचारमा चाहिँ। यसै म तपाईँलाई के उद्घोष गर्न चाहन्छु भनेपछि मैले आजको दिनसम्म वा फैसला नहुन्जेलसम्म वा निर्णय नआउन्जेलसम्मका लागि मैले डाक्टर ढाका कुमार श्रेष्ठलाई हर पल हर पल मैले सहयोग गर्नेछु। जुन दिनसम्म उहाँको यो फैसला आउँदैन त्यो दिनसम्म मैले सहयोग गर्नेछु। फैसला पश्चात यदि यो पुष्टि भयो भनेदेखि म त्यही दिनै म तपाईँहरू सम्पूर्णलाई 10 औँला जोडेर बिन्ती गर्नेछु। तपाईँहरूलाई म झुकेर तपाईँहरूलाई माफी माग्नेछु कि मेरो कारणले, कि मैले एउटा कुनै गलत मान्छेलाई सहयोग गरेर विगत केही महिनादेखि सहयोग गरेर मैले मेरो जीवनको महत्त्वपूर्ण समयलाई त्यहाँ बर्बादीमा प्रयोग गरेँ भनेर, दुरुपयोग गरेँ भनेर म तपाईँहरूमा आज आएर माफी माग्नेछु। र माफी माग्नेछु भन्दै म तपाईँहरूलाई यो फैसला नआउन्जेलसम्मका लागि तपाईँहरूले यसरी भनौँ न सामाजिक सञ्जालमा कसै व्यक्तिप्रति आक्षेप लाउने खालका भनौँ न त्यस्ता शब्दावलीहरू प्रयोग नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी एउटा नागरिक हौँ, सचेत नागरिक हौँ, शिक्षित नागरिक हौँ, त्यो भूमिका खेलिदिनुहोला। र मैले आरोप पुष्टि भएको दिनदेखि चाहिँ मैले माननीय डाक्टर ढाका कुमार श्रेष्ठ, सरी फेरि माननीय आइहाल्दो रहेछ, ढाका कुमार श्रेष्ठको मैले साथमा नरहने र मैले यो भनौँ न उहाँलाई त्यो भनौँ न एउटा कानुन त कारवाही गर्नका लागि पनि मैले खेल्नुपर्ने भूमिकाहरू मन वचनदेखि खेल्ने तपाईँहरूमा आज प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।